प्रस्तुत छ भाद्र महिनाको 3 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल भाद्र महिनाको 3 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2022 अगस्त महिनाको 19 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज अष्टमी व्रत, गोरखकाली पूजा, श्रीकृष्ण जन्माष्टमी व्रत र मोहरात्रि समेत रहेको छ भने भोलिको लागि शुभ मुहूर्तमा श्रीकृष्ण रथयात्रा र गुङ्गा नवमी समेत रहेको छ। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्षको अष्टमी तिथि रात्रि 1:10 रहनेछ। त्यस पछाडि नवमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र कृतिका मध्यरात्रिपछि 4:59 रहनेछ। त्यस पछाडि रोहिणी लाग्नेछ। विस्कुम्बादि योगमा ध्रुव योग रात्रि 1:05 रहनेछ। त्यस पछाडि व्याघात लाग्नेछ। आनन्दादि योगमा छत्र योग कर्ण बालव दिउँसो 12:41 रहनेछ। त्यस पछाडि तैतिलो लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा मेष राशिमा पूर्वाह्न 9:47 रहे तापनि त्यस पछाडि वृष राशिमा जानेछ। सूर्योदय बिहान 5:36 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:37 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको वर्ण सेतो, बार्सुल पश्चिम दिशा, काल राहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने शिशुको पूर्वाह्न 9:47 मेष राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको वृष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशामा पूर्वाह्न 9:47 अगाडि पूर्व र उत्तर यो दुवै दिशा शुभ रहेको छ। त्यस पछाडिको समयमा पूर्व र दक्षिण यो दुईवटा दिशा शुभ रहेको छ। यही अनुसार अगाडि बढ्नुहोला। अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:29 देखि 12:07 रहनेछ। यमगण्डकाल बिहान 8:51 देखि 10:29 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:36 देखि 7:14 रहनेछ। लाभ समय बिहान 7:15 देखि 8:51 रहनेछ। शुभ समय दिउँसो 12:07 देखि 1:44 रहनेछ। पुनश्च दोस्रो चरणमा चर समय बेलुका 4:59 देखि 6:37 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9:22 देखि 10:44 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पूर्वार्धको समयमा मेष राशिमा चन्द्रमा ग्रह रहे तापनि दिनको उत्तरार्धको समयमा वृष राशिमा जानेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृष राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा शुक्र ग्रह, चन्द्रमादेखि भावमा सूर्य र बुध ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा केतु ग्रह, चन्द्रमादेखि नवम भावमा शनि ग्रह, चन्द्रमादेखि 11औं भावमा बृहस्पति ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा राहु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त?
अबको क्रममा चर्चा गर्दैछु। तपाईको लागि आजको दिनमा मध्याह्न अगाडिको समयमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। मन फुरुङ्ग रहनेछ। त्यस्तै गरी दैनिक कामकाजमा समेत तपाईले सहजै आफ्ना जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। आफन्तजन र मित्रहरूसँग रमाइलो भेटघाटको योग समेत देखिएको छ। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा तपाईले लाभ उठाउन पनि सक्नुहुनेछ। आत्मबल आत्मविश्वास बढ्ने समय रहेको छ। विशिष्ट व्यक्तिसँग भेटघाट गर्ने आजको दिन पनि रहेको छ। मध्याह्न अगाडिको समय यो खाले शुभ कारक समय रहे तापनि मध्याह्न पछाडि तपाईँको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य स्वास्थ्य कमजोर र अल्छीपना देखिन सक्दछ। त्यो कुराहरूलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने धनस्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, बोली वचन व्यवहारमा मिठास बनाउने र कुटुम्ब पक्षको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने सम्भावना पनि ज्यादा देखिएको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कुनै पनि नवीन लगानीका अवसरहरू प्राप्त भयो भने पछि नहट्नुहोला। धन सञ्चयको वातावरण समेत बन्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। मनभित्र इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ भने धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने सम्भावना पनि ज्यादा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि मध्याह्न अगाडिको समयमा अति उत्कृष्ट समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। मध्याह्न पछाडि स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा दिन शुभकारक नै रहेको छ। तपाईँका प्रयासहरू सफल बन्नेछन्। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी बढ्नेछ। बढेका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्न सक्नुहुनेछ। मध्याह्न पछाडि केही अल्छीका कारणले गर्नाले जिम्मेवारी पूर्ण गर्न सकिँदैन कि भन्ने सम्भावना देखियो। अलि जागरुकका साथ अगाडि बढ्नुहोस्। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रै हुनेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि सुल्झनेछन्। बोलीद्वारा तपाईँले सुल्झाउन सक्नुहुनेछ। सम्बन्ध झन् निकट बन्दै जाने अवस्था पनि देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 55%। स्वास्थ्य अवस्था मध्याह्न पछाडि केही कमजोर बन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 50% रहनेछ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि आजको दिन के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं र तपाईँको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले खर्चको मात्रा बढेर जानेछ। सामान्य कुरामा पनि धेरै समय खट्नुपर्ने, धेरै समय लागि पर्नुपर्ने अवस्था पनि देखिएको छ। त्यसकारणले नवीन टेक्निक प्रयोग गरेर अगाडि बढ्नुहोला र तपाईँले आफन्तजनहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। एक्लो प्रयास त्यति उचित देखिँदैन। त्यस्तै गरी नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ भन्दा पनि आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। अनावश्यक खर्चबार पनि बढ्नेछ। अरूको लहै लहै अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा, नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने अवस्था पनि देखिन्छ। अलि सावधान रहेर कम बोल्ने, क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। मध्याह्न पछाडि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले गर्नाले छोटो रमाइलो यात्राको योग बनेको छ। त्यस्तै गरी यात्राको क्रममा तपाईँले मनोरञ्जनात्मक कुराहरू पनि खरिद गर्न सक्नुहुनेछ। ती खाले कुराहरू पनि आजको दिनमा मध्याह्न पछाडि देखिएको छ। मिष्टान्न भोजनको योग देखिएको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी पनि बन्नेछ। काममा केही बाधाहरू थिए भने पनि सुल्झनेछ र नवीन तपाईँलाई योजना रचेर अगाडि बढ्ने समय पनि रहेको छ। तपाईँले यो समयमा अर्थात् मध्याह्न पछाडिको समयमा कुनै पनि अपुरा काम कार्यहरू छन् भने पहल गर्दा बन्ने सम्भावना देखिन्छ। आयदर बढ्नेछ। सामाजिक क्रियाकलापबाट नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। स्वास्थ्य अवस्थामा समेत सुधार आउने अवस्था देखिएको छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइने, सहकार्य गर्न पाइने समय पनि रहेको छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन शुभकारक नै देखिन्छ, त्यसकारणले निरन्तरता दिनुहोला। केही खाले नबुझेका कुराहरू छन् भने पहल गर्नुहोस्, आज बुझ्ने सम्भावना पनि देखिन्छ र जानेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर रहेको छ। मध्याह्न पछाडिको समयमा नवीन जिम्मेवारीहरू बन्नेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिलाई तपाईँले सन्तुष्ट पनि दिलाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि शुभकारक समय रहेको छ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमशः सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। मध्याह्न अगाडिको समय अलि कमजोर रहेको छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। र यो अनुरूप हेर्दा तपाईँको यो सम्बन्धलाई आजको लागि शुभकारक समय रहेको छ 55% मात्र। स्वास्थ्य अवस्था समेत मध्याह्न अगाडि कमजोर रहे तापनि मध्याह्न पछाडि मात्र क्रमिक सुधार भएर जाने अवस्था देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 45% मात्र शुभकारक समय रहेको छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तपाईँको राशिदेखि 11औं भावमा रहने भएको हुनाले आकस्मिक रूपमा धनलाभको योग देखिएको छ। तपाईँको प्रेम सम्बन्ध मजबुत हुनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। नवीन स्थानको भ्रमण नहोला भन्न सकिँदैन। मनमा हर्ष बढ्नेछ, काम गर्ने जोस जाँगर बढ्नेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरमा समेत बढोत्तरी भएर जाने खाले समय पनि रहेको छ। मन मस्तिष्कमा नवीन कुराहरू खेल्नेछ र नयाँ टेक्निकहरू तपाईँले सिर्जना पनि गर्न सक्नुहुनेछ। सफलदायी समय रहेको छ। आफ्नो कामद्वारा धेरै व्यक्तिमा आफू चिनिने अवसर समेत मिल्ने अवस्था देखिएको छ र त्यो खाले शुभकारक समय रहेको हुनाले अग्रसर भएर अगाडि बढ्नुहोला। कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला। मध्याह्न पछाडिको समयमा 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरालाई पनि धेरै समय तपाईँले व्यतीत गर्नुपर्ने अवस्था देखिन्छ। आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा बढी खट्नुपर्ने अवस्था पनि देखिन्छ। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी यो मध्याह्न पछाडिको समयमा तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई सही रूपमा वहन गर्न सक्नुहुँदैन कि भन्ने अवस्था पनि देखिन्छ। त्यसकारणले त्यसतर्फ समेत अलि सजग संयम रहेर अगाडि बढ्नुहोला र तपाईँको प्रेम प्रसङ्गमा समेत केही मनमुटाव रहने अवस्था देखियो। पारिवारिक रूपमा पनि केही तनाव बन्ने अवस्था देखिएको छ। तपाईँ मिथुन राशि हुनेजनहरू मध्याह्न पछाडिको समय तपाईँको लागि केही कमजोर रहेको हुनाले आजको दिनमा कुनै पनि नवीन कामकृत्यहरू थाल्नु छ भने मध्याह्न अगाडिको समयलाई मात्र उपयोग गर्नुहोला। अब समग्रतामा कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा समग्रतामा आजको दिन सन्तोषजनक रहनेछ। केही प्रयास गर्दाखेरिमा नवीन टेक्निकहरू, नयाँ काम कार्यहरू सिक्न पाउनुहुनेछ। त्यसकारणले तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय त शुभ नै छ, मध्याह्न पछाडि भने आरोप प्रत्यारोप लाग्न सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 50% रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त समग्रतामा आजको दिनमा राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक समय रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि केही मनमुटाव रहने अवस्था देखियो। मध्याह्न अगाडिको समय शुभ नै छ, अलि सजग सचेत रहेर अगाडि बढ्नुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 55%। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 50%। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि कर्मभाव र लाभस्थानमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा कर्मभावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग देखिएको छ। तपाईँले कर्म क्षेत्रमा कुनै पनि नवीन परिवर्तन चाहनुहुन्छ, अदल बदल चाहनुहुन्छ भने प्रयास गर्दा सफल बन्ने अवस्था देखिएको छ। अग्रज व्यक्तिहरूको सरसल्लाहद्वारा अगाडि बढ्न सकिनेछ। अभिभावक तथा गुरुजनको राम्रो साथ समर्थन मिल्ने अवस्था पनि देखिएको छ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदा उच्च स्थान हासिल गर्न सकिनेछ। काम गरेर देखाउने समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। धैर्य धारणपूर्वक अगाडि बढ्ने समय पनि रहेको छ। विशेषतः तपाईँलाई महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने र ठुला व्यक्तिसँग सङ्गत गर्न पाइने, ठुला व्यक्तिसँग सहकार्य गर्न पाइने र ठुला व्यक्तिहरूको साथ सपोर्टद्वारा तपाईँका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने समय पनि रहेको छ। मध्याह्न पछाडि तपाईँको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी तपाईँ पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत गरेको परिश्रमद्वारा राम्रो आय आर्जन हुने अवस्था देखिन्छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी ठुला व्यक्तिहरूको साथ सपोर्टद्वारा आयमूलक कार्यमा तपाईँको ध्यान जानेछ र आफूभन्दा उच्च ओहदाका व्यक्तिहरूको तपाईँलाई साथ समर्थन मिल्ने भएको हुनाले यो समयमा अर्थात् मध्याह्न पछाडिको समयमा अलि जागरुक भएर अगाडि बढ्नुहोस्। जस्तो सुकै समस्याहरू आए तापनि त्यसलाई सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। अब समग्रतामा कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन उत्कृष्ट रहेको छ। जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आजको समय उत्कृष्ट नै मान्नु पर्दछ। महत्त्वपूर्ण क्षेत्रमा आफ्नो नेतृत्व गर्न पाउनुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहेको छ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 55%। स्वास्थ्य अवस्थामा समेत सामान्य उतार चढाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, नहतारिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 65% रहनेछ। कर्कट राशि हुनेजनहरू यही अनुरूप तपाईँ जागरुक भएर अगाडि बढ्नुहोला। आँटे ताकेका काम कार्यहरू सफल बन्नेछन्। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा नवम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पर्यटकीय स्थल, तीर्थस्थल वा मन्दिरको भ्रमण गर्न पाउनुहुनेछ। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल बन्नेछ। त्यस्तै गरी सकारात्मक व्यक्तिको सङ्गत गर्न पाउनुहुनेछ। सद्विचारको उदय हुनेछ भने लामो समयदेखि गरेका गल्तीहरूलाई पनि महसुस गरेर त्यसलाई सुधार गर्ने मौका समेत आज तपाईँलाई मिल्ने अवस्था पनि देखिन्छ। धार्मिक र सामाजिक क्षेत्रमा दिएको समयद्वारा तपाईँले नवीन पद प्रतिष्ठा प्राप्त पनि गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरू तपाईँको काम देखेर आश्चर्य मान्नेछन् र साथ समर्थन दिन आउन पनि बाध्य हुने अवस्था आजको दिनमा देखिएको छ। यो मध्याह्न अगाडिको समय व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामाजिक काम कार्यहरूलाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन मिल्ने अवस्था देखिएको छ।
मध्याह्न पछाडि कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। छोटो रमाइलो यात्राको अवसर जुट्नेछ। भविष्यका लागि नवीन कार्य योजना रचेर अगाडि बढ्ने समय पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, तपाईँका लागि नवीन जिम्मेवारी बन्ने समय पनि रहेको छ। नोकरीबाट तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। त्यस्तै गरी यो समयमा ठुला व्यक्तिहरूको सङ्गत गर्न पाइने, पिताको सहयोगबाट थालेका अथवा गुरुवर्गको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। तपाईँको त्यो खाले प्रभाव आजको दिनमा विकास हुने अवस्था पनि देखिएको छ। समग्रतामा हेर्दा सिंह राशि हुने जनहरू मध्याह्न अगाडिको समय व्यक्तिगत भन्दा सामूहिक काम कार्यलाई अगाडि बढाउनुहोस्। मध्याह्न पछाडिको समयमा कर्म क्षेत्रमा कुनै परिवर्तन चाहनुहुन्छ, पहल गर्नुहोला, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्, सफलीभूत बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त्यस्तो धेरै अपेक्षा नगर्नुहोला, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आज देखिने अवस्था रहेको छैन। नहतारिनुहोला, नआत्तिनुहोला, सम्बन्ध निकट बन्दै जानेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% रहेको छ भने स्वास्थ्य अवस्थामा समेत ठिकठाकै रहने अवस्था देखियो। 65% नै शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अब चर्चा गरौँ। मध्याह्न अगाडिको समय कमजोर नै रहेको छ। अष्टम भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले गोप्य कुराहरू तपाईँले आफूभित्र राख्न नसक्दाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्न सक्दछन्। गोपनीयतामा ध्यान दिनुहोला। त्यस्तै गरी आफ्नो उत्साह उमङ्गलाई सही रूपमा वहन गर्न नसक्दा नकारात्मक क्षेत्रमा पो लागिन्छ कि भन्ने अवस्था पनि देखिएको छ। घरायसी सम्बन्धमा समेत केही मनमुटावको अवस्था रहन सक्दछ। साथीभाइसँग बसेर छलफल गर्दा गर्दै पनि सामान्य कुरामा पनि विवाद बन्ने अवस्था देखिएको छ। तपाईँले आजको दिनमा मध्याह्न अगाडि हतारमा कुनै पनि निर्णय नलिनुहोला। सोचेर विचार गरेर आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ भने मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। जिम्मेवारीलाई सर्वप्रथम पूर्ण गर्दै अगाडि बढ्नु पनि उचित हुनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक कार्यमा सरिक हुन पाउनुहुनेछ। मन अध्यात्मतर्फ केन्द्रित रहनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। साथीभाइसँग बसेर पहिलाका ती तपाईँका अब्जसिला कुराहरू छन्, समस्याहरू छन्, तिनलाई चिर्दै पूर्ण गर्दै अनि सुधार्दै अगाडि बढ्ने समय पनि रहेको छ। यो मध्याह्न पछाडिको समयमा सकारात्मक सोच विचारको उदय हुनेछ। सकारात्मक व्यक्तिको सङ्गत गर्न पाउनुहुनेछ भने मनभित्र जोस, जाँगर, उत्साह, उमङ्ग समेत बन्ने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा समेत नवीन टेक्निक प्रयोग गर्न सकिनेछ। तपाईँले छोटो समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। समय उत्कृष्ट नै मान्न सकिन्छ। समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय कमजोर रहेको छ। अल्छीपना ज्यादा रहनेछ। मध्याह्न पछाडिको समयमा अध्ययनमा रुचि बन्नेछ र नयाँ कुराहरू सिक्न पनि पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर रहेको छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन। त्यसकारणले गर्नाले नेतृत्वगणको तपाईँ विवादको पात्र बन्न सक्नुहुन्छ। नेतृत्वगणको तपाईँ त्यति राम्रो सहयोगी बन्न सक्नुहुँदैन कि भन्ने अवस्था पनि देखिएको छ। मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तपाईँलाई नयाँ जिम्मेवारीहरू बन्ने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने र विश्वासको पात्र पनि बन्न सकिने अवस्था देखियो। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 60% मात्र रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आयदरको हिसाबले हेर्ने हो भने आजको दिन उत्कृष्ट मान्नुपर्दछ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 35% भने तपाईँको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही सुधार आउनेछ। मध्याह्न अगाडि केही विवाद बढ्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 30% मात्र रहनेछ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि कार्यसिद्धि मन्त्र रहेको छ ओम हम हनुमते रुद्रात्मकाय हुम फट स्वाहा। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रहेको छ कालो रङ। तपाईँले यही अनुरूप अगाडि बढ्नुहोस्, तपाईँका आँटे ताकेका काम कार्यहरू पूर्ण हुनेछन् भन्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय उत्कृष्ट मान्नुपर्दछ। सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। प्रेम सम्बन्धद्वारा नै तपाईँले आफ्ना अपुरा काम कार्यहरूलाई अगाडि बढाउने, यानि कि विपरीत लिङ्गीको साथ सपोर्ट, प्रेमी जोडीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी आजको दिनमा मध्याह्न अगाडिको समयमा छोटो रमाइलो यात्राको अवसर मिल्नेछ। घुमघाम र भेटघाटमा समेत तपाईँको मन हाँसी खुसी रहने अवस्था देखिएको छ। स्वास्थ्य स्थितिमा समेत अनुकूलता आउने समय रहेको छ। काम गर्ने जोस जाँगर बढ्नेछ। उत्साहवर्धक समय पनि तपाईँको मान्न सकिन्छ। मध्याह्न अगाडि धेरै कुराहरू तपाईँलाई सकारात्मक मिल्नेछ। कुनै पनि अवसरहरू प्राप्त भयो भने पछि नहट्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नु नै उचित हुनेछ। मध्याह्न पछाडिको समयमा अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि विवाद बन्नेछ। बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। अग्रज व्यक्तिहरूलाई तपाईँले आदर सत्कारमा ध्यान दिन नसक्दाखेरिमा केही रुष्ट भावना पनि जागृत हुनेछ र अग्रज व्यक्तिहरू पनि टाढिने अवस्था रहन सक्दछ। त्यस्तै गरी स्वास्थ्य अवस्था कमजोर, आफन्तजनसँग विवाद र मनभित्र चिन्ता र शङ्का उपशङ्का मात्र बन्ने समय रहेको छ। मध्याह्न पछाडिको समय तपाईँ तुला राशि हुने जनका लागि कमजोर रहेको छ। अलि सावधान रहनुहोला र आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा मध्याह्न पछाडि केही कमजोर रहे तापनि मध्याह्न अगाडिको समयमा भने सफल बन्नेछ। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनमा जिम्मेवारी बन्ने समय रहेको छ। मध्याह्न अगाडि नयाँ नयाँ काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मध्याह्न पछाडि भने अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ मध्याह्न पछाडि। मध्याह्न अगाडि भने सम्बन्ध निकट नै रहनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 45%। स्वास्थ्य कमजोर बन्दै जानेछ मध्याह्न पछाडि। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 35% मात्र शुभकारक समय रहेको छ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ र सातौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। मध्याह्न अगाडिको समयमा उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रमको उचित रूपमा मूल्याङ्कन पाइने खाले समय पनि रहेको छ। खोजमूलक अध्ययनमा तपाईँको मन केन्द्रित रहनेछ। आर्थिक समस्याले तपाईँलाई केही खाले कुराहरू रोकिएका थिए भने त्यसलाई समेत सुचारू पार्न सक्नुहुनेछ। मनज्ञ नाफा कमाउने समय रहेको छ। त्यस्तै गरी स्वास्थ्य स्थितिमा भने केही कमी कमजोरी पनि देखिन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला र अन्य प्रगतिमा भने तपाईँलाई विपक्षीहरू पनि साथ समर्थन दिन आउन बाध्य हुनेछन्। शत्रुपक्ष कमजोर भएर जानेछन् भने सामाजिक उत्तरदायित्व बढ्नेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। तपाईँको विचारको कदर हुने खाले समय पनि मान्न सकिन्छ। त्यसकारणले पनि वृश्चिक राशि हुनेजनहरू मध्याह्न अगाडिको समयमा स्वास्थ्यमा ख्याल गरेर अन्य पक्षमा भने प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा अझ निकटपन बन्दै जानेछ र पहिलाबाट केही तपाईँका नमिलेका कुराहरू थिए भने पनि सम्बन्ध सुधारिने अवस्था समेत रहेको छ। त्यस्तै गरी ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। लामो समय पछाडि प्रियजनसँग भेट हुँदाखेरिमा मन फुरुङ्ग बन्नेछ। नयाँ नयाँ सिप, नयाँ नयाँ टेक्निक प्रयोग गरेर कार्यक्षेत्रमा आफ्नो छुट्टै पहुँच स्थापित गर्न पनि सकिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। तपाईँ व्यवहारिक रूपमा समेत अग्रसर भएर अगाडि बढ्ने खाले समय रहेको छ। वृश्चिक राशि हुनेजनहरू मध्याह्न पछाडिको समय अति उपयुक्त रहेको छ। मध्याह्न अगाडिको समयमा स्वास्थ्यमा ख्याल गर्नुहोला। अन्य पक्षमा भने शुभ कारक नै मान्नु पर्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँको आजको दिन अति उत्कृष्ट मान्न सकिन्छ, किनभने यो छैटौँ भावमा रहँदा पनि तपाईँको खोजमूलक अध्ययन रहने र सप्तम भावमा रहँदाखेरिमा पनि अध्ययनमा अभिरुचि बन्ने खाले समय रहेको छ। त्यस कारणले अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि सामान्य उतार चढाव रहे तापनि मध्याह्न पछाडि त्यो कुरा पनि सुल्झनेछ र नयाँ नयाँ जिम्मेवारीहरू बढ्दै जानेछन्। कामको सही रूपमा मूल्याङ्कन पनि हुनेछ। त्यस कारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि सामान्य उतार चढाव र सामान्य कुरामा पनि केही विवाद रहे तापनि मध्याह्न पछाडि त्यो पनि सुधार हुनेछ र सम्बन्ध झन् निकट बन्दै जाने अवस्था देखिन्छ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% रहनेछ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न अगाडि केही कमजोरीपना रहे तापनि मध्याह्न पछाडि सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 45% मात्र रहनेछ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ छिर्के मिर्के भुट्टे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम र छैटौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा पञ्चम भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले पठन पाठनमा तपाईँको राम्रो ध्यान बस्नेछ, तपाईँलाई अभिरुचि बन्नेछ, ज्ञान र चिन्तनमा तपाईँको मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिजहरू नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा समेत अभिवृद्धि हुने खाले समय रहेको छ। गुरुजन, अभिभावक र साथीभाइले तपाईँलाई उपयोगी र आवश्यक सहयोग प्रदान गर्ने खाले पनि समय रहेको छ। जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले निवारण गरेर अनि अगाडि बढ्न सक्नुहुनेछ। आफूभन्दा साना अथवा सन्तान पक्ष, छोराछोरी, बहिनी भाइ यी व्यक्तिहरूको समेत राम्रो साथ समर्थन मिल्ने अवस्था पनि देखिएको छ। धनुराशि हुनेजनहरू मध्याह्न पछाडि तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिले तापनि तपाईँलाई स्वास्थ्य अवस्थामा भने केही कमजोरीपनाहरू देखिन सक्दछ, अल्छीपना, जसका कारणले महत्त्वपूर्ण काम कार्यहरू छुट्छ कि भन्ने अवस्था देखियो। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला, अगाडि बढ्नुहोला र यो समयमा विशेषतः स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। अन्य पक्ष जस्तो कि आर्थिक क्षेत्रमा पनि उन्नतिदायक समय रहेको छ। लामो समयदेखि रोकिएका तपाईँका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा विपक्षीलाई पछि पार्दै आफू लक्ष्यमा पुग्न पनि सकिनेछ। यो समयमा अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले कला तपाईँमा विकास हुनेछ, त्यो खाले क्रियाकलापहरू तपाईँले गर्न पनि सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ। कुनै पनि काम कार्यहरू तपाईँले दुःख कष्ट गर्नुभयो भने त्यसको प्रतिफलका लागि लामो समय कुर्नु पनि पर्ने अवस्था देखिँदैन। लामो समयदेखि तपाईँले अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने पनि पहल गर्दा उठाउन सकिने सम्भावना पनि ज्यादा देखिएको छ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा अभिरुचि बन्नेछ, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि जिम्मेवारी बढ्नेछ। मध्याह्न पछाडि सामान्य केही उतार चढाव, सामान्य केही समस्याहरू आइलागे तापनि निरन्तर लाग्दाखेरिमा अन्ततः तपाईँकै पक्षमा निर्णय हुने, तपाईँकै पक्षमा जित हासिल गर्न सकिने सम्भावना देखिएको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि सामान्य उतार चढाव रहे तापनि मध्याह्न अगाडिको समय उत्कृष्ट रहेको छ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि शुभकारक समय रहेको छ 65%। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि ख्याल पुर्याउनु पर्दछ, आहार विहारमा ध्यान दिनुपर्दछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 60%। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हलुका निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। घर परिवारभित्र विविध समस्यामा तपाईँ रुमलिनु पर्नेछ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनै खानु पनि पर्नेछ। आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा तपाईँको मन केन्द्रित रहनेछ र त्यसमा केही विवाद पनि बन्न सक्दछ। त्यस्तै गरी तपाईँले यो समयमा अग्रज व्यक्तिहरूलाई मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट बन्न सक्दछन्। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग समेत केही मनमुटाव रहने अवस्था देखिएको छ। अलि सावधान रहेर आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। नवीन योजना रचेर नवीन क्षेत्रको प्रवेश गर्नु यो समय अनुकूलको रहेको छैन। मध्याह्न पछाडि तपाईँको समय शुभकारक उदय हुनेछ, किनभने पञ्चम भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले दार्शनिक वा बौद्धिक क्षेत्रमा दिलचस्पी बन्ने समय रहेको छ। ज्ञानगुण, परोपकार र यो समयमा नवीन चिजहरू सिक्ने समय पनि रहेको छ। त्यस्तै गरी शरीरमा स्फूर्ति कायम रहनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ भने मध्याह्न पछाडिको समयमा मिष्टान्न भोजनको योग समेत देखिएको छ। मन, वचन र कर्मको तालमेल पनि मिल्नेछ। कुनै पनि नवीन जिम्मेवारीहरू प्राप्त भयो भने, कुनै पनि नवीन काम कार्य तपाईँलाई अवसर मिल्यो भने पछि नहट्नुहोला, त्यसलाई वहन गरेर ग्रहण गरेर अगाडि बढ्दाखेरिमा नै सफलदायी समय रहनेछ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन हेर्नुपर्दा मध्याह्न अगाडिको समय कमजोर रहेको छ, अल्छीपना ज्यादा रहनेछ। न्यून प्रतिफल अथवा न्यून कुराहरू सिकेर मात्र तपाईँले चित्त बुझाउनु पर्नेछ। मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि अब्जसिलो समय रहेको छ। जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था देखियो, अलि सावधान रहनुहोला। मध्याह्न पछाडिको समय जिम्मेवारी बढ्ने, नेतृत्वगणको प्रिय पात्र बन्ने खाले समय रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 40% मात्र रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा मध्याह्न अगाडि केही विवाद रहे तापनि मध्याह्न पछाडिको समयमा त्यो विवाद टुङ्गानेछ र तपाईँलाई मन आनन्दित रहने अवस्था समेत देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 50%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि बिक्री पक्षलाई जोड दिनुहोस्, नवीन लगानी नगर्नुहोला। मध्याह्न पछाडिको समयमा नवीन सम्भावनाहरू देखिन्छ र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60% भने स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 50% मात्र रहनेछ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय अति उत्कृष्ट, पराक्रम र प्रसिद्धि बढाउने कमाउने खाले समय रहेको छ। तपाईले सानातिना काम कार्यमा अल्झिएर बस्ने समय छैन। महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनुहोला। बन्धुबान्धव, साथीभाइ र इष्टमित्रसँगको सम्बन्ध समेत एकदमै उत्कृष्ट बन्नेछ, एकदमै निकट बन्नेछ भने तपाईले विशेषतः भाइ बहिनीको सहयोगद्वारा अथवा सहोदरका व्यक्ति साथीभाइको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने सम्भावना पनि देखिएको छ। दीर्घकालीन फाइदा हुने खाले काम कार्यलाई तपाईले प्रयास गर्दा बन्ने अवस्था पनि देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले मरिमेटी काम गर्यो त्यसको न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था पनि देखिनेछ। नजिकका व्यक्तिसँग नै विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। पारिवारिक समस्याले पनि सताउनेछ। त्यस्तै गरी यो समयमा मनभित्र शङ्का उपशङ्का उब्जनेछ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। त्यस्तै गरी अरूको लही लही अरूको उक्साटमा लाग्दाखेरिमा बन्नै आँटेका काम कार्यमा समेत विराम लाग्ने र अनावश्यक काम कार्यमा आफ्नो समय व्यतीत हुने अवस्था पनि देखिएको छ। तपाईँ कुम्भ राशि हुने जनहरू अलि सजग रहेर, अलि संयम रहेर, मातृपक्षको सरसल्लाह लिएर, आमालाई सम्झिएर, आमाको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु तपाईँको लागि उचित रहनेछ यो मध्याह्न पछाडिको समयमा। समग्रतामा कुरा गर्दा कुरा गरौँ विद्यार्थीवर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय उत्कृष्ट रहेको छ। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ भने मध्याह्न पछाडिको समय कमजोर रहेको छ। सिकेको कुराहरू पनि भुल्नेछ, विस्मृति हुनेछ। त्यसकारणले अलि जागरुक रहनुहोला, अलि प्रयास गरिरहनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन जिम्मेवारीहरू ग्रहण गर्नुहोला। नेतृत्वगणसँगको सम्बन्ध समेत घनिष्ठ देखिन्छ। नेतृत्वगणलाई तपाईँले खुसी तुल्याउन सक्नुहुनेछ। मध्याह्न पछाडिको समय कमजोर छ। पहिला लिएका जिम्मेवारीहरूलाई मात्र तपाईँले निरन्तरता दिनुहोला, त्यही काम कार्यमा व्यस्त रहने गर्नुहोला। र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समयमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। नवीन लगानीहरू नगर्नुहोला। पहिला गरेको लगानीमा तपाईँ त्यसैलाई नै निरन्तरता मात्र दिनु उचित हुनेछ। बिक्री पक्षलाई जोड दिनुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 45% रहेको छ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि केही कमजोरीपना देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 30% मात्र रहनेछ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचन व्यवहारमा मिठासपन रहनेछ, जसका कारणले गर्नाले अरू व्यक्तिहरूलाई तपाईँले सहजै आकर्षित पार्न सक्नुहुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। चेलीबेटी र कुल कुटुम्बका पक्षबाट तपाईँलाई लाभ मिल्ने खाले समय पनि रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। नयाँ ठाउँमा निवेश वा लगानी गर्ने वातावरण समेत बन्नेछ। तपाईँले अघिल्ला दिनहरूमा गरेका काम कार्यहरू के अपुरा छन्, के असफल छन् भने पनि त्यसलाई लेखाजोखा गरेर अगाडि बढ्ने समय पनि रहेको छ। र पनि केही अल्छीपना रहन सक्दछ, स्वास्थ्य कमजोर रहन सक्दछ। यी कुराहरूलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। नवीन टेक्निकको प्रयोगद्वारा आय दरलाई बढाउन पनि सकिनेछ। त्यस्तै गरी पराक्रम बढ्नेछ। आफ्ना सहोदरका व्यक्तिहरू साथीभाइको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। सहयोगीहरूले तपाईँलाई राम्रै साथ दिनेछन्। राम्रो फाइदा हुने खाले समय पनि रहेको छ।
विगतको श्रमबाट प्रशस्त धन आर्जन हुनेछ। रोकिएका काम कार्यहरूलाई पुनः प्रयास गर्दा अगाडि बढाउन पनि सकिनेछ। कृषि कार्यमा मन केन्द्रित रहनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ। त्यस्तै गरी प्रेम प्रसङ्ग पनि चल्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिनेछ। आकर्षण शक्ति बढेर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत मन केन्द्रित रहने अवस्था देखिन्छ। ऐतिहासिक छोटो रमाइलो यात्राको अवसर तपाईँलाई नमिल्ला भन्न सकिँदैन। समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सुखकर नै रहने देखियो। मध्याह्न अगाडि सामान्य केही अल्छीपना भने देखिन सक्दछ। जागरुक बनेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन शुभकारक रहेको छ। मध्याह्न अगाडि सामान्य केही अन्यलता देखिए तापनि क्रमशः सुधार आउनेछ। नवीन जिम्मेवारीहरू बन्नेछ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। आयदर ह्वात्तै बढ्नेछ। गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ भने पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटपन रहनेछ। सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65%। स्वास्थ्य मध्याह्न अगाडि केही कमजोर रहे तापनि मध्याह्न पछाडि सुधार आउनेछ र स्वास्थ्य ठिकठाक रहने अवस्था देखियो। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 55%। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्म्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला र आज पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। साथै भिडियोलाई लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तुता ज्योतिषी गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।